सरलाई आजको प्रस्तुतिमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
अब समग्रमा हेर्दा अहिलेको परिस्थितिमा नेपालको राजनीतिले कुन मोड लिँदैछ? एमसिसीले पनि निकै नै चर्चा पाइरहेको छ। एमसिसीकै गोलचक्करमा नेपालको राजनीति फँसेको हो अहिलेको परिस्थितिमा।
अब यो दुईटा कोणबाट हेर्नुपर्छ। अब तपाईँको समस्याको कोणबाट हेर्नुहुन्छ भने नेपाल हामीले अनुमान गरेको भन्दा अझ ठुलो एउटा चाहिँ अराजकता र एउटा सङ्कटको बिन्दुतिर अगाडि बढ्दैछ, अन्यलताको बिन्दु चरणतिर जाँदैछ।
अराजकता र अन्यलता छ।
अब यसलाई सकारात्मक कोणबाट तपाईँको हेर्नुहुन्छ भने, अब हेर्नु पनि पर्छ, हेर्नुहुन्छ भने अब अहिले नेपालमा जति पनि नेपाल विरुद्ध जति पनि खेलहरू भए, अब यो अन्तिम उत्कर्षमा पुगेर यो चाहिँ पुरै विसर्जनको बाटोमा जाँदैछ, यो आफै छिन्नभिन्न हुने बाटोमा जाँदैछ। अब यो दुईटा प्रकृतिको लडाइँ हो यति बेला, हैन? अब देश चाहिँ अब खराब तत्त्वहरूको लागेछ, उनले सकेछन् भने अब नेपाल धराप फस्ने खतरा छ। अब मलाई लाग्छ उनीहरू त्यो क्षमता, त्यो हैसियत अब उनीहरूसँग छ भन्ने मलाई लाग्दैन। त्यस कारणले एउटा गहिरो खालको सङ्कटमा फसेको देश त्यहाँबाट मुक्त हुनुको निम्ति जो अन्तिम पीडा र छटपटाहट हुन्छ नि, त्यो हामीले बेहोर्ने समय आउँदैछ भन्ने मैले बुझ्छु। त्यसपछि चाहिँ यिनी सबैको चाहिँ तपाईँको अन्त्य हुन्छ र एउटा चाहिँ अलिकति सफा खालको वातावरण देखिन्छ भन्ने लाग्छ मलाई चाहिँ मेरो अनुमानमा। र एमसिसी त्यही हो। जस्तो एमसिसीको जटिलता के हो भन्छ भने उनीहरूले आफ्नो रणनीतिमा चाहिँ अब नेपालमा एउटा अनुकूलता बनाउन खोजिरहेका छन्, होइन? उनीहरू पनि छटपटीमा छन्। जस्तो 4 वर्ष भयो एमसिसी पारित हुन सकेको छैन, अब पारित हुने सम्भावना पनि एकदमै कमजोर छ, त्यो सम्भावना पनि मैले देख्दैन। अब त्यसपछि अब यो एमसिसी रोकिएको यो प्रक्रियाले पनि के देखिन्छ त भन्छ भने अब यस्ता खालका विदेशी षड्यन्त्र र अब तिनलाई बोकेर आउने दलालहरूप्रति नेपालीहरूको धारणा धेरै स्पष्ट अब भइसकेको छ, होइन? र तेस्रो चाहिँ यसमा चाहिँ सकारात्मक चिज के जोडिएको छ भन्छ भने 12 बुँदे समझदारी गर्दा अथवा 63 सालपछि नेपालको भूराजनीतिभित्र जुन विदेशी शक्तिहरूको चाहिँ एउटा सन्तुलन थियो त्यो उल्टिएको छ, उनीहरू धेरै कमजोर भएका छन् र उनलाई काउन्टर गर्ने अथवा उनको प्रतिरोधमा जाने जो अन्तर्राष्ट्रिय शक्तिहरू छन् उनको स्थिति धेरै मजबुत भइसकेको छ। यो सबै चिजले नेपाललाई चाहिँ एउटा सकारात्मक दिशातिर अगाडि बढाएको छ। तपाईँले भनेको एउटा चाहिँ वास्तविकता के हो भन्छ भने यसको छिटो फानो जस्तो नागरिकता, एमसिसी जस्ता एजेन्डाहरू छन् नि, अब यो चाहिँ तपाईँको के हुन्छ भने यो बिस्तारै बिस्तारै भित्र जे पाक्दै आएको थियो नि यसको एकदम मूर्त चाहिँ अभिव्यक्ति हो, होइन? जस्तो यो सङ्कटलाई जसले यो सङ्कट थोपर्यो त्यसलाई कहाँ लगेर टुङ्ग्याउने त्यो त उनको आफ्नो डिजाइन हुन्छ। जस्तो विसर्जन कहाँ गराउने भने उनको आफ्नो रणनीति थियो।
विसर्जन कहाँ गएर हुने हो?
जस्तो अमेरिकनको रणनीति एमसिसीमा लगेर टुङ्ग्याइदिने, इन्डियनको रणनीति नागरिकतामा लगेर टुङ्ग्याइदिने, होइन? त्यसपछि त नेपाल त ध्वंस भयो, अब उनको हात माथि भयो। अब यो खेलमा उनीहरू लागेका छन् र मलाई लाग्छ यसमा उनीहरू सफल हुँदैनन्। विश्वको परिस्थिति र नेपालभित्रको परिस्थितिले उनको आकाङ्क्षा पुरा हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
अब यहाँको विचारबाट कहीँ कतै यो देशलाई नै असफलताको यात्रा, असफल राष्ट्र घोषणा गर्ने तर्खरमा त छैनन् पश्चिमाहरू भन्ने
होइन, छैनन् मात्रै होइन, त्यो हामीले त्यो छन् कि छैनन् भनेर प्रश्न गर्ने चिजै होइन।
प्रश्न हुन्छ।
जस्तो मैले धेरैपटक भनेको छु, उनीहरूले दुई तिनवटा विकल्पमा खेलेका छन्। जस्तो इन्डियनहरूको तपाईँको खेल के हो भन्छ भने जस्तो एउटा चाहिँ उनीहरूको एउटा साझा रणनीति छ नेपालमा, जस्तो इन्डो पश्चिमा भन्छु मैले, इन्डियन र पश्चिमाहरू, युरोपियन अमेरिकनहरू, उनको साझा रणनीति के हो भन्छ भने तपाईँको नेपाललाई चीन विरुद्धको एउटा भूराजनीतिक लडाइँको मैदान बनाउने, भूराजनीतिक एउटा चाहिँ क्रीडास्थल बनाउने उनको साझा एजेन्डा भयो। तर उनको साझा एजेन्डा मात्रै छैन, उनका बिचमा विमति पनि छन्, नेपालको भूराजनीतिलाई लिएर उनका आफ्ना एजेन्डा पनि छन्। जस्तो अब त्यो साझा एजेन्डाभित्र इन्डियनहरूको आफ्नो एजेन्डा के हो भन्छ भने नागरिकता हो, होइन? अब जनसङ्ख्या अतिक्रमण गर्ने, नेपालमा इन्डियनहरूको बहुमत पुर्याउने, जस्तो जन्मको आधारको नागरिकता ऐन बनाउन लगाए 63 सालमा, आफ्नो बहुमत बनाउने र एउटा संवैधानिक कानुनी हिसाबले नै सिक्किममा जसरी चाहिँ सिक्किम उनले कब्जा गरे नि, अथवा फिजीमा जुन कोसिस गरे महेन्द्र चौधरीलाई प्रधानमन्त्री बनाएर, त्यो प्रक्रियाबाट नेपालको अस्तित्व समाप्त पार्ने एउटा उनको एउटा चाहिँ मोडेल त्यो हो। अब उनले अरू दुईटा मोडेल पनि प्रयोग गरेका छन्। दोस्रो मोडेल चाहिँ तपाईँको के हो भन्छ भने श्रीलङ्काको मोडेल हो, होइन? श्रीलङ्काको मोडेल उनीहरू असफल भए। त्यो मोडेल भनेको के हो भन्छ भने 63 सालपछि झन्डै 50 गुणा बढी पृथकतावादी र एउटा आपराधिक ग्याङहरू इन्डियनहरूले बनाए, होइन? जस्तो चाहिँ तराई चाहिँ जनतान्त्रिक मोर्चा, अब मधेसी मोर्चा, अब के के हुन्, सशस्त्र समूहहरू बनाए, हिंसा गर्न खोजे, धेरै मान्छेहरू पनि मारे त्यो बेला, तर उनीहरू त्यसमा असफल भए। श्रीलङ्काको मोडेल जसरी श्रीलङ्कामा तामिलहरूलाई सङ्गठित गरिकन चाहिँ 30 वर्ष गृहयुद्धमा फस्यो नि श्रीलङ्का, उनले दोस्रो त्यो मोडेल अपनाए। तेस्रो मोडेल भनेको तपाईँको फिजीको मोडेल हो, होइन। पहिलो सिक्किमको मोडेल, दोस्रो श्रीलङ्काको मोडेल र तेस्रो फिजीको मोडेल। फिजीको मोडेल भनेको जनसङ्ख्या आफ्नो बढाएर वैधानिक रूपमै त्यो देश कब्जा गर्ने। यो तिनवटा चाहिँ तपाईँको विकल्पमा इन्डियनहरू खेल्दै आएका छन् र अहिले उनको चाहिँ मुख्य जोड, उनको मुख्य जोड चाहिँ नागरिकतै हो, होइन। इन्डियनहरूलाई नागरिकता चाहिँ तपाईँको दिलाएर संवैधानिक जस्तो फिजी त के अरे उहाँ सिक्किममा त लेन्डुप दोर्जीलाई प्रयोग गरेर कब्जा गरे, नेपालमा चाहिँ जस्तो संसद नै कब्जा गरेर, होइन, अब त्यहीँबाट निर्णय गराएर नेपाल खाने भन्नेको रणनीति अन्तर्गत यो जन्मको आधारको नागरिकता ऐन आयो र अब तिनका सन्तानलाई वंशजका नागरिक बनाउने भनेर चाहिँ लगायत केही विषयहरू चाहिँ फेरि थपेर अहिले विधेयक पेश गरेका छन्। अब यो इन्डियनहरूको आफ्नो इन्ट्रेस्ट भयो। अब पश्चिमाहरूको कस्तो छ भन्छ भने जस्तो उनीहरू अहिले पछिल्लो कालमा नागरिकतामा पनि खेलिरहेछन्, किन जन्मको आधारको नागरिकता ऐनले तिब्बतीहरूलाई पनि नागरिकता दिने भयो, होइन। किन तिब्बतीहरू यहाँ चाहिँ चाहे 60 वर्ष अगाडि आएर बसेका छन्, होइन, उनका दुई तिन चार पुस्ता चाहिँ तपाईँको निस्किसके। अब जन्मेको आधारले त्यो कानुनको आधारमा त नागरिकता त उनले पनि पाउने भए। अब पश्चिमाहरूको जोड अहिले तिब्बतीलाई नागरिकता दिउँ भन्ने छ, होइन। अब रोहिङ्गाहरू ल्याएर चाहिँ उनीहरूले यहाँ नेपालमा राखिरहेका छन्, उनको नागरिकताको कुरो उठ्छ। त्यस कारणले अब नेपालको भूराजनीति अब इन्डियन र के अरे पश्चिमाहरूको कस्तो देखिन्छ भन्छ भने जस्तो यहाँको मान्छे सबै विदेश निकाल्ने, बाहिर निकाल्ने, रोजगारी बेरोजगारीको नाममा बाहिर निकाल्ने। अनि अहिले पेश गरेको विधेयकमा त के छ भन्छ भने यहाँबाट चाहिँ विदेश गएको नेपाली 2 वर्ष बस्यो अथवा चाहिँ त्यसको बाउबाजे कसैले चाहिँ त्यहाँको नागरिकता लियो भने त्यसको चाहिँ नेपालीको नागरिकता यहाँबाट समाप्त हुने 2 वर्षपछि, होइन, त्यसलाई आप्रवासीको रूपमा मानिने भन्ने पनि अहिले विधेयकको व्यवस्था गरिएको छ। नेपालीहरूलाई सबै विदेशी बनाउने र अब यहाँ
अङ्गीकृतलाई यहाँ ल्याएर वंशज बनाउने।
अङ्गीकृत सारा विदेशी यहाँ भर्ने। अब यो खेल दुईटा खेल भयो, जस्तो इन्डियनहरूको खेल चाहिँ नेपाल कब्जा गर्ने यो प्रक्रियाबाट, पश्चिमाहरूको खेल के हो भन्छ भने विदेशीहरू जम्मैलाई नागरिकता दिलाएर, होइन, तिनलाई चाहिँ तिब्बत स्वतन्त्र तिब्बतको निम्ति लड्ने एउटा फौजमा परिणत गर्ने उनको रणनीति त्यो हो। किन भन्छ भने अमेरिकाको तिब्बत विभाजनको रणनीतिमा नेपाली त लड्दैन, त्यस कारणले उनलाई यहाँ भित्रैबाट आएर चाहिँ अब स्वतन्त्र तिब्बतको चाहिँ एउटा चाहिँ तपाईँको अभियानमा भिड्ने खालका भगौडा मान्छेहरूको सङ्ख्या चाहिएको छ। त्यस कारणले अब नागरिकतामा यिनीहरू दुइटैको इन्ट्रेस्ट जुट्यो। अब यहाँ चाहिँ तपाईँले भनेको कुरा कहाँ जोडिन्छ भन्छ भने जस्तो एमसिसीमा जो जोर जबरजस्ती छ, सुन्नुहोस् है, अब यो धोखाधडी कति गहिरो छ भन्छ भने एमसिसीको दस्तावेजमा त्यसलाई अनुदान भनी लेखिएको छ, होइन, तपाईँ हामी सबैले पढ्यौँ। तर अस्ति भर्खरै 1-2 हप्ता अगाडि चाहिँ अमेरिकन राजदूतले एउटा अन्तर्वार्ता दिए।